हेलो फ्रेन्ड्स, तपाईहरु हेर्दै हुनुहुन्छ हसन ट्युब च्यानल। आज म तपाईहरुलाई फेसबुकमा रहेको ब्लकिङको बारेमा भन्छु। आखिर किन फेसबुकमा ब्लकिङ गर्ने फिचर दिएको छ र म तपाईहरुलाई भनिदिन्छु कि तपाईहरुको फेसबुक फ्रेन्ड्सहरुले भद्दा कमेन्ट, नराम्रो पोस्ट, नराम्रो कुराहरू ट्याग गर्छन्, त्यस्ता व्यक्तिहरूलाई तपाईले ब्लक गरी तपाई आफ्नो फ्रेन्ड लिस्टबाट हटाउन सक्नुहुन्छ र साथै त्यो व्यक्तिले पुनः फ्रेन्ड रिक्वेस्ट पठाउन सक्दैन। त्यही भएर यस्तो एडभान्स फिचर्स फेसबुकमा राखिएको छ। त आउनुस् तपाईहरुलाई प्र्याक्टिकली गएर हेराउँछु। भिडियो सुरु गर्नुभन्दा अगाडि प्लिज तपाईहरु यो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी राइट साइडमा रहेको बेल आइकनमा गएर अललाई सेलेक्ट गर्नुस्। त जहाँ प्र्याक्टिकली हेरौँ ब्लकिङ कसरी गरिन्छ। त्यसको लागि सबभन्दा पहिले तपाईले फेसबुकमा लगइन गर्नुपर्ने हुन्छ। म चाहिँ आफ्नो डाटा अन गरिरहेको छु। म चाहिँ फेसबुकमा लगइन भइसकेको छु, त्यही भएर म लगइन गर्दिनँ, म चाहिँ क्लिक गर्छु मात्र। त्यसपछि फेसबुकमा तपाई लगइन गर्नुहुन्छ भने लगइन गरिसकेपछि तपाईलाई यस्तो इन्टरफेस आउँछ। यस्तो इन्टरफेस आइसकेपछि तपाई राइट साइडको टपमा हेर्न सक्नुहुन्छ क्यामेराको तल तीनवटा लाइन हेर्न सक्नुहुन्छ, त्यहाँ क्लिक गर्नुपर्ने हुन्छ। त्यहाँ क्लिक गर्नुहोस्। त्यसपछि माथि यस्तो इन्टरफेस आउँछ। त्यसपछि तपाई माथि स्क्रोल गर्नुहोस्। स्क्रोल गर्दाखेरि तपाई यहाँ हेर्न सक्नुहुन्छ सेटिङ। अब चाहिँ सेटिङमा क्लिक गर्नुपर्ने हुन्छ। पछि यस्तो इन्टरफेस आउँछ। यस्तो इन्टरफेस आइसकेपछि फेरि तपाई माथि स्क्रोल गर्नुहोस्। माथि स्क्रोल गर्दाखेरि तपाई यहाँ हेर्न सक्नुहुन्छ प्राइभेसी, प्राइभेसीको तल यहाँ हेर्न सक्नुहुन्छ ब्लकिङ। ब्लकिङमा तपाईले अब क्लिक गर्नुपर्ने हुन्छ। त यहाँ क्लिक गर्नुहोस्। यहाँ लोडिङ लिइरहेको छ। अब लोडिङ लिइसक्यो। लोडिङ लिइसकेपछि तपाईलाई यस्तो इन्टरफेस आउँछ। अब यहाँ चाहिँ के गर्नुपर्ने हुन्छ भने म तपाईलाई भनिरहेको छु। यहाँ देखाइएको प्लसमा एड टु ब्लक लिस्ट, यहाँ तपाईले क्लिक गर्नुपर्ने हुन्छ ब्लक गर्नको लागि। अब चाहिँ यहाँ तपाईले कुन व्यक्तिलाई तपाईलाई नाम थाहा हुनु पर्यो, त्यो व्यक्तिको नाम के हो, तब तपाईले त्यो व्यक्तिलाई ब्लकिङ गर्न सक्नुहुन्छ। म चाहिँ यहाँ के लेखौँ, कुमार लेखेर सर्च गर्छु। मैले यहाँ सपोज that Ram Kumar लेखेर मात्र सर्च गरेँ। अब चाहिँ मैले यहाँ कसलाई ब्लक गर्न चाहन्छु त्यसको नाम यहाँ राखेँ। अब चाहिँ म हेर्छु त्यो व्यक्ति कहाँ छ। मैले जुन व्यक्तिलाई ब्लक गर्छु त्यो व्यक्तिको नाम यहाँ राखेर सर्च गरेँ। अब यहाँ हेर्छु कि त्यो व्यक्ति कहाँ छ। त्यो व्यक्तिलाई तलास गरिसकेपछि यहाँ देखाइएको ब्लक अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ। मैले क्लिक गरिसकेँ। त्यसपछि लोडिङ लिइसकेपछि यहाँ हेर्न सक्नुहुन्छ यस्तो इन्टरफेस आउँछ, ब्लक रामकुमार। अब यहाँबाट के केबाट हुन्छ ब्लक यहाँ हेर्न सक्नुहुन्छ। अब त्यो व्यक्तिलाई ब्लक गर्नको लागि यहाँ हेर्न सक्नुहुन्छ रेडमा लेखेको छ ब्लक। र तपाईँ ब्लक गर्न चाहनुहुन्न भने यहाँ क्यान्सल। त म चाहिँ यसलाई ब्लक गर्छु, त्यही भएर म यसलाई ब्लकमा क्लिक गर्छु। अब हेर्न सक्नुहुन्छ यस्तो इन्टरफेस आयो। अब यहाँ हेर्न सक्नुहुन्छ साइडमा, राइट साइडमा अनब्लक। त यसको अर्थ यहाँ अनब्लक आयो, यसको अर्थ यो ब्लक भयो। अब यसलाई अनब्लक गर्नको लागि तपाईले अनब्लकमा क्लिक गर्नुपर्ने हुन्छ र यहाँ तल देखेको ग्रिन आइकनमा अनब्लक गर्नुपर्ने हुन्छ। अब मैले अनब्लक गरिसकेँ, त्यही भएर यहाँ कसैको नाम छैन र केही छैन। तपाईँ यसरी नै फलो गर्नुहुन्छ भने तपाईले जुन व्यक्तिलाई ब्लक गर्न चाहनुहुन्छ त्यो व्यक्ति ब्लक हुन्छ। आजको लागि यति। Thanks for watching. Please subscribe, like, comment and share. Jay Nepal.